राम्रो छोरा भए पनि यति गर्न सक्दैन, सक्छ त सक्दैन गर्दैन। अब यसले छोरालाई बिर्साछि अनि अब छोरा पछाडि छन् त अब त्यो छोराले अब पछि अब कस्तो गर्ने पनि के गर्ने पनि पछि थाहा होला, तर यसको जति सक्दैनन् जस्तो लाग्छ। यसको जति अब छोराहरूले सक्दैनन् जस्तो सक्दैनन् होला, सक्दैनन्।
मैयु भन्ने छोराले पनि सक्दैनन्, गाउँका छोराहरूले होइन त?
छोरा मान्छेले पनि यत्तिको गर्न सक्दैनन् जस्तो लागेको छ मलाई। बाहिर देश जालान् नि, कमाउलान् कराउलान्, तर ठाउँमा छ, तर बाबुआमालाई यति हेल्प गर्दैनन् जस्तो लाग्छ। खै त्यही पनि अब गर्लान् नगर्लान् त्यो आफ्नो ठाउँमा छ पछि, तर यसको बारेमा अब यसले गरिरहेको छ सबैको उसमा, अब त्यही खुसी लागेको छ, राम्रो लागेको छ। अनि म यहाँसम्म आउने पनि थिएन, हेर्नुहोस् म कसरी आउँथेँ र, म आउने मेरो बाटो थियो र यहाँ कहिले होइन, म काठमाडौँमा कहिले आएर आजसम्म म काठमाडौँ यहाँ पाइलो पनि टेकेको थिएन।
होइन।
हेर्नुहोस् एकचोटि भाइ बहिनीसँग आएँ म हस्पिटल,
यदि छोरीले यत्रो व्यापार बिजनेस अनि कमाउने नभएको भए तपाईँ आउने सपना मात्रै हुन्थ्यो होला होइन त, काठमाडौँ टेक्ने चाहिँ।
अनि
हुन्थ्यो हुन्थ्यो।
हुने पनि थिएन। अनि के गर्ने, म आउने बाटो पनि थिएन। अहिले छोरीले यहाँ गरी अब यताउता यहाँ यस्तो प्रगति गरी अनि मम्मी आऊ भने, अनि भनिसकेपछि म आएँ। अहिले मैले अब उपचार पनि गर्न पाएँ, ठाउँ देख्न पाएँ, तपाईँहरूसँग बोल्ने बाटो पाएँ। अनि मलाई नतरी कहाँबाट मैले बोल्न पाउँथेँ त तपाईँहरूसँग यसरी।
आमाको हातबाट तपाईँले रिबन काट्नुभयो, उद्घाटन गर्नुभयो, यो दिनलाई कसरी लिनु भएको छ?
सोचेको थिएन मैले मम्मीको हातबाट अब रिबन काट्छु होइन, अब मम्मी नै यहाँ हुन्छ होला भन्ने पनि थिएन। तर ट्याक्क आज गाडी पनि जाम भइदियो कि, उता जाने गाडी पनि बन्द भइदियो। अनि मैले मम्मीलाई भनिरहेको थिएँ, अब मम्मी रुक्नु, ओपनिङ गर्नुपर्छ होइन, अनि जानु होला भनेको थिएँ।
हजुर
तर मैले यो रिबन काट्ने यताउता मैले त्यो सोचेकै थिएन।
है, आफूलाई जन्म दिने आमाको हातबाट आफ्नो लाखौँ करोडौँको व्यापार विस्तार गर्नु अथवा उद्घाटन गर्नु कस्तो लाग्छ?
एकदमै खुसी लाग्यो।
आफ्नो सौभाग्य सोध्नुहुन्छ होला
हो हो एकदमै।
होइन?
सायद म एउटा लकी पनि थिएँ कि, आफूले हिजोको दिनमा दुःख सङ्घर्ष गरेँ होइन, मेरो हो आमा हो होइन, आफूले खाइ नखाइ पनि हामीलाई खुवाएको थियो हिजोको दिनमा होइन, खुवाउनु भएको थियो भने आजको दिनमा त्यो हिजोको दुःखको र आजको हिजोको दिनमा दुःखको आँसु आएको थियो भने अब सुखको आँसु आउन आउन खोज्छ।
छोरीको व्यापार बिजनेसमा यसरी तपाईँको हातले उद्घाटन गर्दै गर्दाखेरि कस्तो लागिरहेको छ मनमा भन्ने कुरा?
अब खुसी लागेको छ, राम्रो लागेको छ। अनि अब उन्नति प्रगति गर्दै आएको छ, अझै उन्नति होस् प्रगति होस् भनेको छु, जय जय होस् छोरीको भनेको छु। अनि अझै सतुरबरी गाउँको दिन अझै खुसी गराओस्, बाबुआमाको नाकमाथि बनाइदियोस् अझै पनि भनेको छु। आफ्नो पनि नजरमाथि बनाओस्, नजर तल नहोस्। अनि अब कोही हाँसेका पनि छन् हेर्नुहोस्, कोही अब कसैले अब दुःख पनि मानेका छन्, कसैले उ गरे कोही खुसी पनि भएका छन् हेर्नुहोस्। अनि यसले अब उन्नति गरी प्रगति गरी गरेर देखाछि अनि भनेर कसो कोही खुसी पनि छन्, कोही दुःखी पनि छन् हेर्नु।
कोही म्यामहरू तल गएर अब भन्नुहुन्छ बहिनी चिसोहरू केही खाने छ यताउता, नास्ता भोक लाग्यो खाजा खानु पर्यो मगाइदेऊ न भन्दाखेरि यो एरियामा खाजा भन्दिनँ चिया बनाइदिनु न भन्न जाँदा बन्दैन चिया स्या, मेरो गिलास हरायो यस्तो उस्तो भन्छ यार, फ्रीमा खाना गएको जस्तो। त्यो वचन सुन्नु पर्यो क्या मेरो यहाँ आउने म्याम सरहरूको लागि मैले त्यो वचन सुन्नु पर्यो, एउटा चिया बनाइदिनु न भन्न जाँदा।
वचनकै कारणले यत्रोको रिस्की तपाईँले जोखिम मोल्नु भएको त?
वचनकै कारण हो यो मेन कुरा त वचनकै कारण हो। एक त हामीले पनि खाजा खानुपर्ने, कुनै बेला चिसो खानु परिरहेको हुन्छ, कुनै बेला सर म्यामहरूले अब खाना खोजिराख्नु भएको हुन्छ, अब चिया बनाउन मिल्दैन बहिनी बाहिरबाट मगाइदेऊ न बरु पैसा दिन्छौँ भन्दा पनि हामी त्यो चिया बनाइदिनु न भनेर भन्न जाँदा बन्दैन चिया चिया भनेर यस्तो गरिदिने क्या। हेर्नुहोस्
किन होला तपाईँले त्यस्तो बिहेभ देखाउनुको कारण के हो त?
खै म अचम्म, मैले त उनीहरूलाई त्यस्तो बिहेभ देखाएको छैन, उनीहरूले मलाई देखायो, म नाम तोक्दिनँ, मेरो छिमेकी नै हुन्। सिधै मेरो बहिनीलाई मैले यहाँ झ्यालबाट हेरिरहेको थिएँ, नानी जाऊ त्यहाँ गएर चिया भन त भनेर मैले झ्यालबाट हेरिरहेको थिएँ, यस्तरी कराएँ क्या भित्रै पसलबाट, बन्दैन चिया स्या। त्यही कारण चाहिँ मैले खोलेको हो, कसैको सपोर्ट छैन। मेरो सपोर्ट भनेको त मैले भने नि, सपोर्ट भनेको मलाई उधारो सामान दिएर गर्नुभएको त्यही सपोर्ट।
करोडौँको व्यापार बिजनेस देखिन्छ यतिखेर हामी बौद्ध नयाँ बस्तीमा छौँ। नयाँ बस्तीमा रहेको ह्याप्पी हेल्थ स्पामा छौँ। पहिला स्पा मात्रै थियो भने अहिले चाहिँ यसलाई अझै व्यापारलाई अझै प्रवर्धन गरेर रेस्टुरेन्ट पनि आज सञ्चालनमा आएको छ। राज्यको दूर दराजबाट रित्तो हात रोजगारीको लागि आएकी एकजना सामान्य चेलीले यति ठुलो व्यापार बिजनेस लाई विस्तार गरेर यति सफलताको खुट्किला पार गर्दै गर्दा केही यही गर्दा सफलताको खुट्किला।
सर्दै गर्दा केही यावत विषयमा रहेर हामी कुराकानी गर्छौँ। फ्रेममा देखिसक्नु भएको छ उहाँको मम्मी पनि यही रेस्टुरेन्टलाई उद्घाटन गर्नुको लागि दाङदेखि काठमाडौँसम्म आउनुभएको छ। छोरीको यो सफलता, यो खुसीको कुरा आमाले कसरी व्यक्त गर्नुहुन्छ, यी यावत विषयमा रहेर हामी कुराकानीमा जोडिन चाहन्छौँ। नमस्ते, स्वागत छ यहाँ दुवैजनालाई।
नमस्ते।
नमस्ते।
आमा सन्चै हुनुहुन्छ? आमाबाट सोधेँ मैले आज, सधैँ मायासँग कुराकानी गरेको, आज आमालाई सोध्न चाहेँ, सन्चै हुनुहुन्छ नि है?
सन्चै छु, सन्चै छु।
आज छोरीले अब घरबाट आउँदा त रित्तो हात आएको थियो होला होइन? उनले आएर यहाँ धेरै दुःख कष्ट पनि गरे, आफै रोजगारीको सिलसिलामा बौतारिँदै पनि हिँड्नुभयो होला। तर आज छोरी 8-10 जनालाई जागिर दिने भएका छिन्। पहिला स्पा मात्रै थियो, अहिले ठुलो फ्ल्याटमा रेस्टुरेन्ट पनि खोल्न पुग्नुभयो। तपाईँ आफ्नै हातले उद्घाटन पनि गरेको देख्यौँ हामीले। आज यो दिनलाई कसरी लिनुहुन्छ आमाले?
खै कसरी भनौँ अब कुरा गर्ने मन लाग्ने धेरै, अब कुरा गर्ने मन लाग्छ। अब त्यो के गर्ने, पहिला सुरुबाट भन्छु मैले, यसको बारेमा भन्छु है।
हजुर हजुर,
पहिला सुरुमा अब यस्तै दुःख पाइरहेका थियौँ कि हामीहरू, त्यस्तै दुःख पाइरहेका थियौँ।
आहा आहा,
अब यो अब बाहिर देश जान्छु भन्नु लाग्यो, बाहिर देश अब कमाउनु जान्छु भन्नु लागि।
हजुर
त्यहाँबाट अनि कतार गएँ, कतार पठाउनु लागि मैले कतार नजा भनेको थिएँ।
हजुर,
अनि म जान्छु, म केही न केही म कमाउनु पर्छ भने, म कमाउनु पर्छ।
आहा,
अनि केही छैन, अब हाम्रो स्थिति कमजोरी छ। अनि अब बाउ पनि अब बुढा भइजानु भयो, अनि आमा पनि रोगी, अनि म कमाउनु पर्छ भनेर यो विदेश गएँ। विदेश पनि अब कतिसम्म बसेँ। अब फेरि त्यहाँ अलि खै के भयो त्यो बारेमा मलाई थाहा छैन, यसैलाई थाहा होला। अनि म घरमा आउँछु अनि भन्दै थिएँ। त्यहाँदेखि फेरि घर आउने बेला चाहिँ आइज त भने, अब चेलीबेटी लगायो त्यत्तिकै बसाल्नु भने त भएन, अर्काको देशमा राम्रो पनि हुन्छ काम, नराम्रो पनि हुन्छ।
हो,
अनि मलाई पनि दुःख लाग्यो, आइज भने अझै बोलायौँ। त्यहाँदेखि फेरि अब यहीँ काम गर्न थालेँ। यसले काम खोज्न लागि म काम गर्छु कतै भए। अनि फेरि यसको घरमा मन बस्दैन हेर्नुहोस्, घरमा कति पनि मन नबस्ने, आउँछु भन्ने मम्मी भन्ने, जता रह्यो भने मम्मी भन्ने घरमा आउने। अनि 2 दिनदेखि 3 दिनदेखि नटेक्ने, हिँड्जाने। त्यहाँदेखि फेरि म कमाउन जान्छु, मैले कमाउनु पर्छ भन्ने कता कताबाट जान्छु, फेरि काम गर्छु, फेरि कमाउँछु, फेरि घरमा लग्छु, केही भाँडाकुँडाहरू जोड्छु, अनि केही सामानहरू जोड्छु, अनि त्यस्तो गर्छु, फेरि जान्छु कमाउन। अनि धनगढी पनि पुगेँ कमाउन। अनि यता काठमाडौँतिर यतैतिर कमाएँ। त्यहाँदेखि फेरि पहिला भने कि मम्मी म त ट्याटो हान्नमा म लाग्छु, म ट्याटो हान्न सिक्छु भने।
ए, ट्याटो हान्न पनि तपाईँबाटै अनुमति लिएर चाहिँ ट्याटो हान्नु भएको?
म सिक्छु, मैले केही न केही गर्नुपर्छ
ए,
सिक्नको लागि चाहिँ
भने।
सिक्नको लागि। ए,
त्यहाँबाट फेरि नगर छोरी अनि गर्ने होइन त्यो, अनि त झन् ट्याटो बनाउँछिस् भनेर क्या, नगर अनि भन्ने भने। त्यहाँदेखि फेरि नै म गर्ने, मैले आँटे पनि आँटेको छु, मैले गर्छु, मैले सिक्छु मैले भन्ने भने यो आइए सिक्ने भनेर आइसकेको थिएँ। अनि त्यहाँबाट फेरि के भयो भनेपछि अब खै यसको मनमा के गर्यो, त्यहाँ विदेश जान्छु भन्ने चक्करमा परेँ। फेरि विदेश जान्छु भन्ने भने पासपोर्ट आउँछ आएको छैन, यो ल्याउँदै ल्याएको छैन, म वास्ता गरेको छैन, त्यो उसँग होला। त्यहाँ विदेश जाने भनेको फेरि रोकिएँ। त्यहाँबाट म काम यहीँ गर्नुपर्छ, नेपालमा गर्नुपर्छ भन्ने सोची चाहिँ यसले। त्यहाँ फेरि काम गर्न लागि अब यो काम कसरी पगरी मलाई थाहा छैन। अनि अब यही मसाज गर्ने, अब यही काम पहिला आफूले गरेँ, अनि आफूले गरिसकेपछि अब फेरि अब म अब आफ्नै खोल्छु भनेर अब यतातिर लागेर यसले यो आँट गराएछ।
कसरी लिनु भएको छ? हिजो छोरी कामको लागि भौतारिँदै हिँड्ने छोरी आज दर्जनौँ मान्छेलाई काम दिने भएकी छन्।
हजुर,
यत्रो करोडौँको व्यापार छ, बिजनेस छ होइन, छोरीले सुरुवात गरेको।
कसरी? हजुर,
अब यत्रो सफलता पाउँदै गर्दाखेरि, छोरीले पाउँदै गर्दाखेरि, छोरीको व्यापार बिजनेसमा यसरी तपाईँको हातले उद्घाटन गर्दै गर्दाखेरि कस्तो लागिरहेको छ मनमा भन्ने कुरा?
अब खुसी लागेको छ, राम्रो लागेको छ। अनि अब उन्नति प्रगति गर्दै आएको छ, अझै उन्नति होस् प्रगति होस् भनेको छु, जय जय होस् छोरीको भनेको छु। अनि अझै शत्रु बरिगामको दिन अझै खुसी गराओस्, बाबुआमाको नाकमाथि बनाइदियोस् अझै पनि भनेको छु। आफ्नो पनि नजरमाथि बनाओस्, नजर तल नहोस्। अनि अब कोही हाँसेका पनि छन् हेर्नुहोस्, कोही अब कसैले अब दुःख पनि मानेका छन्, कसैले उ गरे कोही खुसी पनि भएका छन् हेर्नुहोस्। अनि यसले अब उन्नति गरी प्रगति गरी गरेर देखाएको छि अनि भनेर कसै कोही खुसी पनि छन्, कोही दुःखी पनि छन् हेर्नुहोस्। अनि त्यो ठिकै छ, त्यो आफ्नो ठाउँमा छ, तिनी केही छैन, आफ्नो दुःख गरेर खाने हो।
तपाईँको खुसी कतिको खुसी हुनुभएको छ? खुसीको सीमा कहाँसम्म पुग्यो भन्ने कुरा
म त खुसी छु, म त खुसी कति छु कति छु, म सोच्नै सक्दैन।
हिजो माया अनि मायाका बहिनीहरू मात्रै हुँदाखेरि घरमा छोराको 1.5 वर्ष छोराको होइन देहान्त हुँदाखेरि छोरी मात्रै हुँदाखेरि हेप्ने मान्छेहरूले छोरी पनि छोराभन्दा कम हुँदैन रहेछ भन्ने खालको मनमा लागेको छ कि छैन?
अनि किन नलाग्ला अब छोरालाई, अब उस्तै छोरालाई त यसले बिर्सायो, जति राम्रो छोरा भए पनि यति गर्न सक्दैन, सक्छ त सक्दैन गर्दैन। अब यसले छोरालाई बिर्सापछि अनि अब छोरा पछाडि छन् त अब त्यो छोराले अब पछि अब कस्तो गर्ने हुन् के गर्ने हुन् पछि थाहा होला, तर यसको जति सक्दैनन् जस्तो लाग्छ। यसको जति अब छोराहरूले सक्दैनन् जस्तो सक्दैनन् सक्दैनन्।
मैयु भन्ने छोराले पनि सक्दैनन्, गाउँका छोराहरूले होइन त?
छोरा मान्छेले पनि यत्तिको गर्न सक्दैनन् जस्तो लागेको छ मलाई। बाहिर देश जालान् नि, कमाउलान् कराउलान्, तर ठाउँमा छ, तर बाबुआमालाई यति हेल्प गर्दैनन् जस्तो लाग्छ। खै त्यही पनि अब गर्लान् नगर्लान् त्यो आफ्नो ठाउँमा छ पछि, तर यसको बारेमा अब यसले गरिरहेको छ सबैको उसमा, अब त्यही खुसी लागेको छ, राम्रो लागेको छ। अनि म यहाँसम्म आउने पनि थिएन, हेर्नुहोस् म कसरी आउँथेँ र, म आउने मेरो बाटो थियो र यहाँ कहिले होइन, म काठमाडौँमा कहिले आएर आजसम्म म काठमाडौँ यहाँ पाइलो पनि टेकेको थिएन।
होइन।
हेर्नुहोस् एकचोटि भाइ बहिनीसँग आएँ म हस्पिटल।
अनि यदि छोरीले यत्रो व्यापार बिजनेस अनि कमाउने नभएको भए तपाईँ आउने सपना मात्रै हुन्थ्यो होला होइन त? काठमाडौँ टेक्ने चाहिँ।
अनि
हुन्थ्यो हुन्थ्यो।
हुने पनि थिएन। अनि के गर्ने, म आउने बाटो पनि थिएन। अहिले छोरीले यहाँ गरी अब यताउता यहाँ यस्तो प्रगति गरी अनि मम्मी आऊ भने, अनि भनिसकेपछि म आएँ। अहिले मैले अब उपचार पनि गर्न पाएँ, ठाउँ देख्न पाएँ, तपाईँहरूसँग बोल्ने बाटो पाएँ। अनि मलाई नतरी कहाँबाट मैले बोल्न पाउँथेँ त तपाईँहरूसँग यसरी, अब चिनजानै थिएन, केही थिएन। अनि यहाँसम्म यस्तै बोल्न पाएँ, त्यो मलाई खुसी छ। त्यो
आजदेखि मायाको स्पा मात्रै होइन, रेस्टुरेन्ट पनि सञ्चालनमा आएको छ।
हजुर
अब यो सफलता नै हो भन्नुपर्छ, किनकि तपाईँले आफ्नो व्यापार बिजनेसलाई अझै ठुलो पाल बनाउनु भएको छ, पाल बढाउनु भएको छ।
हजुर।
यो दिनलाई कसरी लिनुहुन्छ? आमाको हातबाट तपाईँले रिबन काट्नुभयो, उद्घाटन गर्नुभयो, यो दिनलाई कसरी लिनु भएको छ?
सोचेको थिएन मैले मम्मीको हातबाट अब रिबन काट्छु होइन, अब मम्मी नै यहाँ हुन्छ होला भन्ने पनि थिएन। तर ट्याक्क आज गाडी पनि जाम भइदियो कि, उता जाने गाडी पनि बन्द भइदियो। अनि मैले मम्मीलाई भनिरहेको थिएँ, अब मम्मी रुक्नु, ओपनिङ गर्नुपर्छ होइन, अनि जानु होला भनेको थिएँ।
हजुर
तर मैले यो रिबन काट्ने यताउता मैले त्यो सोचेकै थिएन।
है, आफूलाई जन्म दिने आमाको हातबाट आफ्नो लाखौँ करोडौँको व्यापार विस्तार गर्नु अथवा उद्घाटन गर्नु कस्तो लाग्छ?
एकदमै खुसी लाग्यो।
आफ्नो सौभाग्य सोध्नुहुन्छ होला
हो हो एकदमै।
होइन?
सायद म एउटा लकी पनि थिएँ कि, आफूले हिजोको दिनमा दुःख सङ्घर्ष गरेँ होइन, मेरो हो आमा हो होइन, आफूले खाइ नखाइ पनि हामीलाई खुवाएको थियो हिजोको दिनमा होइन, खुवाउनु भएको थियो भने आजको दिनमा त्यो हिजोको दुःखको र आजको हिजोको दिनमा दुःखको आँसु आएको थियो भने अब सुखको आँसु आउन आउन खोज्छ।
आजको दिनलाई सम्झिँदै गर्दाखेरि
त्यही भएर अब खुसी त धेरै छु म, एकदम खुसी लाग्छ। मैले सोचेको थिएन आफ्नो आमाको हातबाट म नयाँ बिजनेस स्टार्ट गर्छु होइन, एउटा ओपनिङ गर्छु भन्ने सोचेको थिएन, भयो।
बुवा यतिखेर घरमा हुनुहुन्छ, बुवा पनि साथमा भइदिएको भए अझै खुसी हुनुहुन्छ।
बुवा त अब कहाँ घरमा हुनुहुन्छ, साउदीमा हुनुहुन्छ उहाँ।
ए साउदीमा हुनुहुन्छ, विदेश हुनुहुन्छ तपाईँको बुवा
साउदी हुनुहुन्छ, धेरै वर्ष भइसक्यो, आउनु भन्छु आउनुहुन्न। अब जे भए पनि अब 20-25 हजार भए पनि अब तँलाई अलिकति अब केही कामको लागि सजिलो हुन्छ छोरी, अब म पनि घरमा आएर बसेँ भने तैँले मात्रै के के गर्ने भनेर अब भन्नुहुन्छ, हुन पनि हो भन्छु। अनि फेरि अब तपाईँको इच्छा गर्नु भनेर भन्छ। अनि अब त्यही आउने भनेपछि अब खै कहिले आउनुहुन्छ थाहा छैन।
है। अब अलिकति भन्न मिल्छ म यहाँ तपाईँको अहिले यो रेस्टुरेन्टको लागि कति जति खर्च भयो, कतिको लगानी भयो यसमा टोटल्ली?
अब मैले पहिला स्पाको बारेमा पनि भन्दाखेरि यहाँ आएर हेर्ने मान्छेले तिमीले त गफ दिँदो रहेछ भन्ने टाइपको कुराहरू मलाई धेरै मान्छेले भन्यो है। अब सायद मैले यो रेस्टुरेन्टको बारेमा भनेँ भने यो पनि गफै दियो, भाइरल हुनलाई दुनियाँलाई सुनाउनलाई भन्यो भन्ने हुन्छ होला।
अब यो रेस्टुरेन्टको कुराकानी गर्दाखेरि कति जति लगानी भयो यसमा
हजुर, यसमा त लगानी मैले दाइ अहिले त मेरो बिल जोड्नै बाँकी छ।
अनुमान?
अनुमान त मैले अब के हिसाबले गर्नु, मेरो यो फ्रिज मात्रै 2 लाखको आएको छ, यो फ्रिज मात्रै 2 लाखको हो, हिजो राति हालेको छु मैले।
फर्निचरले अत्यन्त महँगो छ, डेकोरेसन गर्नु।
मेरो भाडाको मेरो दुईजना दाइ हुनुहुन्छ मलाई सपोर्ट गर्ने, एउटा बौद्ध सिटिजन ब्याङ्कको अपोजिटमा शुभश्री फर्निचरको दाइ, उहाँसँगको कारोबार मेरो धेरै पहिलादेखिको हो। स्पा बनाउँदा नि मलाई उहाँले नै हेल्प गर्नुभएको थियो।
अब हेल्प त अब के हेल्प भन्नु, त्यो सामान बाँकी अब पैसा बाँकी राखिदिएर पछि बिस्तारै तिर बहिनी भनेर मलाई त्यो हेल्प गर्नुभएको थियो। अहिले पनि अब मेरो यो टेबलहरू, कार्पेटहरू, वालपेपरहरू, यो अब फर्निचरको आइटम जे छ र्याकहरू बनाउनुबाट लिएर हरेक कुरामा मलाई उहाँ दाइले नै हालिदिनु भएको छ सामान। अनि यो मेरो किचनको आइटमहरू जस्तै फ्रिजहरू भयो, डिफ्रिजहरू, अनि यो किचनको चुल्हाहरू, त्यो टेबलहरू अब हुन्छ नि, त्यो सबै मेरो यहाँ तल राज किचन सप्लाइज भाडा पसल यहीँ हाम्रो अगाडिको
दुईजना दाइहरूले सपोर्ट गर्नुभएको छ।
उहाँहरूले सपोर्ट गर्नुभएको छ।
त्यसो भए बिल उठ्नै बाँकी छ।
बिल आउन बाँकी छ।
तपाईँ उधारो व्यवसाय सुरु गर्नुभएको, भोलि बिहान फस्यो भने के गर्ने त?
मैले उधारो व्यवसाय छु। अब हेरौँ मेरो भाग्यले अब कहाँसम्म होइन, यदि म डुब्नु नै लेख्या छ होइन, मैले अब दुःख पाउनु नै लेख्या रहेछ भने मैले भोग्नु पनि पर्छ होइन। आफ्नो भाग्यमा लेखेको कुरा कसैले मेट्न सकिँदैन, चाहे राम्रो कुरा होस् चाहे नराम्रो कुरा होस्, भाग्यमा लेखेको कुरा त्यो भोग्नै पर्ने रहेछ क्या दाइ होइन। अब सायद अब मेरो भाग्यमा मेरो दुःख सङ्घर्षहरू सबै देखेर मलाई भगवान्ले पनि अब आशीर्वाद दिनुहुन्छ भने सायद मैले दिनु भएको छ भने दिनु त भएको छ होइन। भगवान्कै आशीर्वादले त यति आँट गरेँ मैले गर्न भनेपछि अगाडिको दिनहरूमा पनि राम्रै हुनेछ, त्यस्तो नहोला।
अब यत्रो व्यापार सुरु गर्नुभएको छ, व्यवसाय सुरु गर्नुभएको छ, कसै कसैले त रिबन काट्नलाई अलिकति वरपरका ठुला बडा नेताहरू भनौँ, अझ पहुँचवाला भयो भने अझै ठुला मन्त्रीहरू पनि लिएर आउने गर्छन्।
हजुर,
तपाईँले चाहिँ आमाकै हातबाट किन काट्नुभयो? अलि ठुला बडा चर्चित मान्छेहरू कोही पनि ल्याउनु भएन, सिम्पल तरिकाले तपाईँ सञ्चालन गर्नुभयो क्या?
त्यो यस्तो हो, मेरो लागि चाहे त्यो राज्य पुरै नेपाल चलाउने प्रधानमन्त्री, नेता जोसुकै ठुलो मान्छे होस्, संसारकै ठुलो मान्छे भए पनि मेरो लागि आमा ठुलो हो क्या दाइ। हुन त आमाको मतलब के हो म त्यति बुझ्न सक्ने मेरो क्षमता छैन। हेर्नु, मैले जे कुराको पनि मैले जवाब भ्याट्ट दिन्छु, म त्यो धेरै सोचाइमा चाहिँ जान सक्दिनँ। तर पनि मैले तपाईँको के बुझ्छु भने त्यो नेतालाई ल्याएर ठुलो ठुलो वडा अध्यक्ष ह्यान त्यानलाई लिएर के फाइदा? त्यसले रिबन काट्दैमा के राम्रो हुने हो र? आफ्नो जन्म दिने आमा भनेको त आफू मरेर, आफू भोको बसेर, आफूले नखाई नखाई हामीलाई खुवाएर पालेको हुन्छ। अनि उसलाई पछाडि राखेर त्यो हिजो आएको वडा अध्यक्षलाई अगाडि राख्नु त म को हो? त्यो वडा अध्यक्ष कहाँको हो? चिन्दिनँ म कसैलाई चिन्दैन।
प्रधानमन्त्री त बोलाउनु पर्थ्यो नि त, सकिन्थ्यो होला।
म त्यतिसम्म जाँदैन क्या दाइ। यो प्रधानमन्त्री निसिनी म केही कसैलाई चिन्दैन, सिर्फ नेपाल हो।
तपाईँलाई आफ्नो काम थाहा छ, काम गर्नुहुन्छ, गइहाल्नु।
मलाई आफ्नो काम थाहा छ, सरकार छ, जे छ जो हो सरकार छ, जे जस्तो छन् होइन, सबैले राम्रो गरून् होइन। हामी यो नेपालको नागरिक हौँ त नेपालमै दुःख गर्नुपर्छ सके जति। र रह्यो कुरा अब आमालाई छोडेर नेता वडा अध्यक्ष ठुलो ठुलो मान्छे ल्याएर रिबन काट्ने ह्यानत्यानको कुरा भयो, म चाहन्न।
त्यस्तो गर्न चाहन्न।
मेरो लागि आमा ठुलो हो क्या, त्यो नेताहरू ठुलो होइन मेरो लागि।
आमा तपाईँ यतिसम्म छोरीले मान्नु हुँदो रहेछ, हेर्नुहोस् त, सबैभन्दा तपाईँले त्यतिसम्म मान्नु, कति बुझेकी छोरी पाउनुभयो क्या तपाईँले, खुसी लाग्छ होला।
खै अब भगवान्ले दिएको खुसी त होला, जे पनि भगवान्को कुरा हुन्छ क्या।
सोच्नु भएको थियो माया यतिको बुझेकी हुन्छ, यतिसम्म हामीलाई गर्छ होइन, सम्मान गर्छ, आदर गर्छ भन्ने कहिले सोच्नु भएको थियो?
अब पहिला त्यति सोच्न सकेको थिएन, अब के हुन्छ के हुन्छ भन्ने जस्तो लाग्थ्यो। अब अहिले सोचमा छु म, अहिले छोरीले गरेपछि सब गरी प्रगति गर्दैछ, अझै गरोस् भनेको छु, अझै गरोस्, तर सबैको मुखतिर उ नहोस्, ठेस नलागोस् बिचमा, अनि राम्रो उन्नति प्रगति होस् गरोस् भनेको छु मैले। सबैको मुखतिर देखाओस् भन्ने, गरेर देखाउनु पर्यो भनेको छु मैले, त्यही हो, देखाओस् त्यही खुसी लाग्छ।
अब स्पाबाट तपाईँ रेस्टुरेन्ट खोल्नुभयो, यो त होइन कि तपाईँ सायद स्पा छोडेर अब रेस्टुरेन्टतिर हजुर
हजुर होइन होइन होइन, जब दुई पाइलाको फरकमा म स्पा छोडेर रेस्टुरेन्ट, रेस्टुरेन्ट छोडेर स्पातिर लाग्छु होला त, म दुइटै बराबर हो,
सकिन्छ गर्न, आँट छ, हिम्मत।
सक्छु म, आँट छ दाइ, सक्छु।
दुईवटा ढुङ्गामा खुट्टा राखेर तैरिन खोज्यो भने तैरिँदैन नि मान्छे, ऊ पार लाग्दैन रे नि।
त्यो भनेको डुङ्गा हो, पानीमा बगिरहेको डुङ्गा हो। हुन त हाम्रो जिन्दगी गर्छन्
एउटा भाष्य त्यसरी निर्माण गर्छन् क्या मान्छेले। तपाईँले पनि यो स्पा छुट्टै हो, रेस्टुरेन्ट छुट्टै हो, लाइन पऱ्यो नि त।
हो त, तर म गर्न सक्छु दाइ, गर्न सक्छु। कसरी सक्छु भन्दाखेरि मेरो अब माथि आउने कस्टमर पनि सायद मेरो तलकै कस्टमर हुनसक्छ होइन। कोही म्यामहरू तल गएर अब भन्नुहुन्छ बहिनी चिसोहरू केही खाने छ, यताउता नास्ता भोक लाग्यो खाजा खानु पर्यो मगाइदेऊ न भन्दाखेरि यो एरियामा खाजा भन्दिनँ चिया बनाइदिनु न भन्न जाँदा बन्दैन चिया स्या, मेरो गिलास हरायो यस्तो उस्तो भन्छ यार, फ्रीमा खाना गएको जस्तो। त्यो वचन सुन्नु पर्यो क्या मेरो यहाँ आउने म्याम सरहरूको लागि मैले त्यो वचन सुन्नु पर्यो, एउटा चिया बनाइदिनु न भन्न जाँदा
वचनकै कारणले यत्रोको रिस्की तपाईँले जोखिम मोल्नु भएको हो त?
वचनकै कारण हो। यो मेन कुरा त वचनकै कारण हो। एक त हामीले पनि खाजा खानुपर्ने, कुनै बेला चिसो खानु परिरहेको हुन्छ, कुनै बेला सर म्यामहरूले अब खाना खोजिराख्नु भएको हुन्छ, अब चिया बनाउन मिल्दैन बहिनी बाहिरबाट मगाइदेऊ न बरु पैसा दिन्छौँ भन्दा पनि हामी त्यो चिया बनाइदिनु न भनेर भन्न जाँदा बन्दैन चिया चिया भनेर यस्तो गरिदिने क्या। हेर्नुहोस्,
किन होला तपाईँले त्यस्तो बिहेभ देखाउनुको कारण के हो त?
खै म अचम्म, मैले त उनीहरूलाई त्यस्तो बिहेभ देखाएको छैन, उनीहरूले मलाई देखायो, म नाम तोक्दिनँ, मेरो छिमेकी नै हुन्। सिधै मेरो बहिनीलाई मैले यहाँ झ्यालबाट हेरिरहेको थिएँ, नानी जाऊ त्यहाँ गएर चिया भन त भनेर मैले झ्यालबाट हेरिरहेको थिएँ, यस्तरी कराएँ क्या भित्रै पसलबाट, बन्दैन चिया स्या। ठिकै छ भन्यो,
मसाज सेन्टर हो भनेर त्यसरी त्यस्तो बिहेभ गरे।
सायद हुनसक्छ एउटा उनीहरू भनेको यो एरियाको मान्छेहरू भनेको विगत 15-20 वर्षदेखि बस्ती गरेर बसेका, व्यापार
लोकल जस्तै भइसके तपाईँ।
बिजनेस गरेर बसेका। म हिजो आएको मान्छे, त्यो पनि केटी मान्छे, न अगाडि पछाडि कोही साथ सपोर्टमा छ न केही छ। ए यसलाई 2-4 दिन हेप्यो भने, धम्काउन लाग्यो भने, यताउता गऱ्यो भने यो साइड लाग्छ भन्ने सोचेको थियो होला। होला मसँग पैसा नहोला दाइ, आँट चाहिँ छ क्या, म गल्ती गर्दैन र गल्ती गर्नेलाई पनि म छाड्दिनँ र यदि मैले गल्ती गरेको छु भने मेरो गल्तीको सजाय म पनि भोग्छु। त्यो हो। अब रेस्टुरेन्टको कारण चाहिँ अब त्यही हो, त्यही कारण चाहिँ मैले खोलेको हो। अनि अब ठुलो भन्नाले अब ठुलो चाहिँ होइन, सानो ठाउँमा मैले एकदम हुन्छ नि राम्रो सामानहरू राखेर सानो एउटा हाम्रो केही नभए पनि अब 7वटा हाम्रो टेबल छ होइन, अब सानो किचन छ, बाँकी सबै हाम्रो यो तल स्पा, यहाँबाट पनि हाम्रो आधी पछाडितिर लेडिजको हल बनाएको छ, एउटै हलमा 5जनाले मसाज गर्न मिल्ने, त्यो रुममा पनि मैले एसी जोडेको छु।
स्पा नै छ।
अनि कपाल रुम छ, कपाल रुममा पनि दुईवटा एट्याच बाथरुमहरू छ। अनि यहाँ माथि चाहिँ अनि यतातिर हाम्रो यो खाजा खाने भनेर बनाएको। अब मुनि त तपाईँहरूले देखिराख्नु भएको छ पुरै अगाडिदेखि पछाडिसम्म।
भनेपछि दुई तल्ला नै तपाईँले
हजुर, दुई तला नै, दुई
लिइसक्नुभयो, आक्रमण गर्नुभयो भनौँ कि अथवा तपाईँले त्यो के भनौँ,
त्यो त होइन दाइ, फेरि माथि लिने मेरो सोचाइमा आएको थिएन, होइन मेरो सोचाइमा आएको थिएन मैले यहाँ माथि गर्छु भन्ने।
योभन्दा नि माथि लिने हो कि?
एउटा क्याफे खोल्छु, सानसानो खाजा खाने खोल्छु चाहिँ भन्ने मेरो कुरा भइरहेको थियो। तर स्पा पनि बनाउनु पर्छ भनेर मलाई घरबेटी दाइले फेरि आइडिया दिनुभयो क्या, एकदम बुझगी क्या घरबेटी दाइ। मलाई भन्नुभयो क्या, माया तिम्रो
यत्रो व्यापार बिजनेस गर्नु भएको छ, तपाईँको पछाडि कसैको न कसैको आशीर्वाद त होला क्या, कसैको कसैको सपोर्ट होला,
कसैको सपोर्ट छैन। मेरो सपोर्ट भनेको त मैले भने नि, सपोर्ट भनेको मलाई उधारो सामान दिएर गर्नुभएको त्यही सपोर्ट,
करोडौँको व्यापार बिजनेस देखिन्छ क्या। हेर्ने हो भन्दा करोडभन्दा कम्तीको तपाईँको ट्रान्ज्याक्सन हुँदैन महिनामा जस्तो लाग्छ।
त्यो होइन क्या दाइ। त्यो तपाईँ फेरि त्यता कुरा नघुमाउनु न।
जो होइन, दुई दुई तला छ तपाईँको, भाडा मात्रै छ
होइन, भाडा त टन्नै छ। अब भाडा त मेरो तल माथि दुई तलाको गर्दाखेरि 1,80,000 मेरो भाडा जान्छ, 70,000 जान्छ।
होइन? अनि
त्योमा बिल तिर्नु पऱ्यो, ह्यान त्यान सबै जोड्दाखेरि म एक्लैले कहाँबाट गर्न सक्छ? तर त्यति गर्नुको लागि त मैले केही मिहिनेत त गर्नु पऱ्यो नि त दाइ। ल एकातिरबाट नभए एकातिरबाट हुन्छ होइन, सकभर दुईतिरैबाट बराबर लेभलमा म चलाउन होइन, एउटा गर्न मिहिनेत गरेर मैले गर्नेछु, दुईतिरैबाट होस् भन्ने आशा छ। अब त्यही हो। अब मेरो
सोध्लान् क्या मान्छे भने हरेक खालका दर्शकहरू हुन्छन्।
मैले त
हिजो कामको भौतारे गाउँदेखि अब रित्तो हात काठमाडौँ बसेको एउटै छोरी चेलीले यत्रो व्यापार बिजनेस, यत्रोको करोडौँको सम्पत्ति कसरी जोड्यो, कत्रो यत्रो बिजनेस कसरी गर्यो भन्ने खालका होला।
त्यो त यस्तो हो क्या दाइ, जस्तै तपाईँले बिजनेस गर्छु भन्दा तपाईँलाई मैले विश्वास गरेको छु भने मैले तपाईँलाई मेरो पसलबाट जति पनि सामान एउटा एग्रिमेन्टको साथमा मैले दिन सक्छु क्या दाइ। यदि तपाईँले केही गर्न सक्छ र गर्ने तपाईँमा ट्यालेन्ट मैले देख्छु भने म दिन्छु क्या, त्यो हो कि मेरो चाहिँ।
ए भनेपछि तपाईँको विश्वास छ, तपाईँको क्षमतामा विश्वास गरेर मान्छेहरूले उधारो लगानी गरिदिरहेछन्।
हो हो नि, आफूसँग विचार त्यो भाँडा पसलको दाइले आफू यत्रो सामान हालेछ, लगभग मैले 1 लाख पनि दिएको छैन, लगभग सामान भन्नुहुन्छ नि 10-12 लाखको आइसकेको छ। एसी छ, हिटर छ, कुलर छ, यताउता यो थ्री फेस यो 3टा डोर भएको यो 2 लाख रुपियाँ त्यसलाई मात्रै पर्यो। अनि यो फ्रिज थ्री फेस फ्रिज छ।
फ्रिज नै थ्री फेसको हो।
अनि कहाँ 8जनाले बल्ल बल्ल ल्याएको माथि नसकेर कम्ता गाह्रो भएको बिचरा।
ओहो आमा, अब तपाईँ हामी भनेका साधारण गाउँमा बस्ने मान्छे, खेती कोदालो गरेर खाने मान्छे, छोरीले यत्रो करोडौँ करोडको बिजनेस गर्दै गर्दा यत्रो जोखिम मोल्दै गर्दा तपाईँको डर चाहिँ लाग्छ लाग्दैन? कति छोरी फस्ला कि होइन, व्यापार बिजनेस बिग्रिएर लागि भने जस्तो कतै कतै लाग्छ लाग्दैन त्यो डर?
अब यसले आँट गरेर चाहिँ भने अब के गर्ने, अब आँट गरेर यसले अब सक्ले त अब आँट गरे होले के न त त्यत्तिकै आँट किन गरिदियो होला।
छोरीप्रति पूर्ण विश्वास छ तपाईँको?
अब विश्वास त छ त, विश्वास त मलाई पहिलेबाट पनि विश्वास छ। यसको मनमा पाप पनि हुन्न, यसले नचाहिने पनि बोल्दैन, चाहिने कुरा बोल्ने हो। कसैले नचाहिने बोल्यो भने चाहिँ मनमा एकदम त्यो कहिले जिन्दगीभरि बिर्सिन्न यसले, एकदम इक राख्छ यसले, यो फलानाले यस्तो भन्या भनेर भन्ने भन्छ।
है
त्यस्तो उ गर्दैन यसले, नराम्रो सोध्दैन, गल्ती बोल्दैन, गल्ती बोल्नेलाई त्यसले पटक्कै देख्न पनि सक्दैन यसले। अनि अब हिम्मत बढाइसकेर अब हिम्मत आँट गरिरहेपछि अब आँट गरेर प्रगति।
यस्तो प्रगति गर्ने, यस्तो हिम्मतवाली, यस्तो जाँगरिली, यस्तो मेहनती हैन, सबैले विश्वास गरेका यस्तो विश्वासीले छोरी कसरी जन्माउनु भयो भनेर होइन, अचम्मै लाग्ने कुरो होइन।
अहिले त यो व्यापारमा जाँगरिली भयो होइन, पहिला सानोदेखि पनि बडा जाँगरिली हो यो मान्छे। काम गर्नलाई हेर्नुहोस् भारी मान्छे पनि यत्रो यति यत्र भारी घाँसका भारी ल्याउँथ्यो कि
छैन नि, कुपिन्डाको डल्लो ठुलो होला बरु खै।
मेरो फुपूले र आन्टीले दुईटा हातले दुईजनाले हल्लाउन नसक्ने भारी मलाई जुरुक्क यहाँ राखिदियो भने म त्यो भारी एक ठाउँ नबिसाएर ल्याउँथेँ।
मै हो भन्ने छोरा मान्छे मसाज गर्न आउँदाखेरि नि खराकुट पार्नु
डराउनु गयो फेरि।
है।
अस्ति नेपाली ब्रोले मसाज गरिदिएको आइया आइया भन्दै हाल्नु भएको छ।
नेपाली बुढोलाई मसाजै गरिदिनु भयो तपाईँले?
त्यो भिडियो हालेको छ त कुनबाट, यो रेड अनलाइन टिभी कि केबाट हालेको छ?
अँ अँ अँ
त्यो दाइहरू हिजो पनि आउनु भएको थियो, अस्ति नै आउनु भएको थियो।
अँ अँ
बिजो कमेडी तरिका भयो, तर ठिकै छ।
रोएरै गयो नेपाली बुढो, अय्या यो गर्दै गयो भनेर आँसु नि सार्यो,
कहाँ रुनु होइन
हात खुट्टा एउटा ठाउँमा बढाउनु भयो क्या।
होइन, जस्ट अब उहाँले चाहिँ अब एउटा रमाइलोको लागि हामीले एउटा कन्टेन्टको लागि भिडियो बनाएको थियो।
अँ
अब भिडियोमा चाहिँ अलिकति जिस्केर अलिकति ऊ बोल्नु भएको थियो दाइ होइन, तर उहाँले अब जे बोले नि जसो बोले नि मलाई चाहिँ त्यो भएन, तर मलाई चाहिँ एउटा सपोर्टको तरिकाले आउनु भएको थियो।
अँ अँ
अनि अब तिम्रो भिडियो मैले धेरै हेरेको थिएँ नानी, तिमीलाई एकचोटि मैले बाटोमा पनि देखेको थिएँ, आउँछु भनेर भनेको थिएँ, आउन पाइनँ। तर खास गरी आज म चाहिँ तिम्रो कमेन्टको त्यहाँ तिमीलाई कति गाली गर्छ क्या, कति गाली गर्छ, तिमीले यति मेहनत गर्यौ, तर भिडियोमा जति मेहनत गरेको तिमीले भिडियो बनाउँथ्यौ नि, देख्थ्यो नि हामीले, तर त्योभन्दा बढी हामीले यहाँ आएर देख्यो बहिनी, तिमीले मलाई त्यो मसाज गरिदिँदा छ नि कसम भने त्यो दाइहरूले पनि भन्नुभयो क्या, तिमी त साँच्चीकै एकदम मेहनती बहिनी रहेछौ बहिनी, पुरै आफ्नो पुरा पसिना छुट्ने गरी आफ्नो ज्यानको मतलब हुन्छ नि, म वास्ता नगरी मतलब अब कस्टमरको जिउमा हामीले कुन पोइन्ट गर्ने र कसरी हामीले मसाज गर्ने, कतिको प्रेसले उनीहरूले सके जति प्रेस गर भन्दाखेरि हाम्रो बल पुरै उ गरेर फोकस गरेर पुरै प्रेस गरेर हामीले पोइन्ट पोइन्ट थिच्नुपर्छ होइन, त्यो प्रेस गर्नुपर्छ। अनि त्यो गरेको देखेर अचम्म पर्नु भयो क्या।
त्यसरी मसाज गर्दाखेरि हेर्नु भएको छ आमा तपाईँले?
आमालाई गर्दै हो नि अस्ति
होइन, आमाले उहाँले गर्दै गर्दाखेरि अरूको गरेको हेर्नु भएको छ कि नै?
नै भिडियोमा चाहिँ देख्नु भएको छ, देख्नु
नै अरू देखाएको छ, भिडियोमा देखाएको छ।
तपाईँको आफ्नै मसाज गर्दाखेरि कस्तो
राम्रो लाग्यो, राम्रो लाग्यो, आनन्द लाग्यो, राम्रो लाग्यो।
है?
पहिला पहिला त अब त्यो नसा आउँदासम्म त अलि हुन्छ, नरम नहुँदासम्म, नरम भइसकेपछि त राम्रो लाग्छ, आनन्द लाग्छ।
त्यो हो क्या। अब स्ट्रेचिङहरू गर्दाखेरि अब फर्स्ट टाइम हुने मान्छेको त अब जाम्बा हुन्छ, त्यो जाँदैन क्या, त्यति हातहरू तन्किँदैन नि त।
है अँ
त्यसको लागि चाहिँ हामीले पहिला चाहिँ अब 10-15 मिनट चाहिँ ड्राई मसाज, त्यसलाई चाहिँ अब फिजिकल एक्सर्साइज योगा टाइपको हुन्छ नि, त्यो तरिकाको हामीले ड्राई मसाज गरिसकेपछि स्ट्रेचिङहरू गरिसकेपछि अनि मात्रै हामीले ओइल मसाज गर्छ क्या।
ए
त्यो गर्दा चाहिँ के हुन्छ भने चाहिँ हाम्रो जुन पोइन्टहरू जाम भइरहेको हुन्छ, जाम भएको अब नसाहरू खुम्चेको त्यो हुन्छ नि त, एकदम खुल्छ क्या, त्यो राम्रो हुन्छ।
ल हुन्छ, अत्यन्तै अब साहसीली मेहनतीली होइन, यो छोरीले व्यापार बिजनेस गर्नुभएको छ, आफ्नो व्यापारको पाल पनि अलिक बढाउनु भयो, एक तलाबाट दुई तला बनाउनु भयो, खुसी, योभन्दा खुसीको आमाको लागि है
अझ 3 तलासम्म पुगोस् भनेको छ। 3 तलासम्म पुग्यो भने म झन् खुसी हुन्छु हेर्नु।
है। भन्दा भन्दै ठुलै घरै कब्जा गरौँ होइन।
नै भाग्यमा के छ?
त्यो मान्छेको यो लोभको भाँडो कहिले भरिँदैन रे आमा।
नै भाग्यमा के छ?
लोभ होइन,
अब गर्दा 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 माथि पुग्न पनि सक्छ के, सक्छ त्यो आँटो।
सक्छ छोरीले यही हिम्मत र यही साहस राख्यो भने गर्छ नि, गर्छ।
अब गरेर अब यो काम टार्यो भनेपछि यो कामबाट हल्का भयो भने त अर्को गर्नु पनि के भारी हुन्छ त? हुन्छ र?
हो ल, अन्तिममा छ मामा, छोरीलाई नाना भाती भनेर कमेन्ट गर्नेहरू, कति हेर्न पनि लायकका हुँदैनन्, त्यस्तो कमेन्ट गर्नेलाई के भनिदिनुहुन्छ तपाईँले, भनिदिनुहोस्।
हुँदैन।
अब तिनलाई भन्न दिनुहोस्, अब तिनीले आफ्नो भन्छन्, आफै उठ्छन् पार्छन्, आफै टाउको दुखाउँछन् भने त त्यो दुध उम्लेर आफ्ना केमा गएर के भन्छन् त्यस्तै के भन्छन्, म भन्न पनि आउँदैन।
खरानीमा
त्यो आफ्नो टाउको आफू दुखाउँछन्, दुखाउनेले दुखाइरहन्छन्, आफ्नो मानो खाने हो, आफ्नो दुःख वास्ता नगर्ने, यसले पनि वास्ता गर्दैन, कसैको वास्ता गर्ने होइन।
हामीले वास्तै गर्ने होइन।
गाउँमा भन्छन् नि, ओहो तेरो छोरीले त के गरे यहाँ छेर्या छि, कपाल यस्तो बनाएको छि, यतिसम्म कपडा लगाएको हुन्छ, के गरे त्यस्तो भिडियो किन हाल्छ त्यस्तो, अनि के मान्छे हो भन्छन्। त्यहाँबाट फेरि गाउँमा
गाउँमा तपाईँले त बसी खानु आएको होला है गाउँमा त, के छोरी जन्माएको भन्नु होला नि।
मलाई त भन्छन् कसैले, ए मसाज गरेको पनि त्यस्तो त्यस्तो मसाज गरेको यहाँ यहाँसम्म देखिया हुन्छन्, त्यस्तो मसाज गरेको भने हाले हुन्छ, त्यो पनि किन हाले होलान् भन्ने यस्तै भनिदिन्छन्।
कति मन रुन्छ होला है तपाईँको।
हेर्नुहोस्, त्यहाँबाट म झसङ्ग आउँछु, हुँदैन। अब त्यो नहाल्ने भने त त्यसको कहाँबाट चल्छ त हेर, त्यो हालेपछि हुन्छ, कसले थाहा पाउँछ र?
कसले थाहा पाउँछ?
अनि त्यो भिडियो हालेपछि भयो अब सबैले थाहा पाएर आउने भने त्यसको व्यापार चल्छ, अन्त त्यो कहाँ चल्छ भन्ने भन्थेँ कि मैले, त्यही भनेर उ गर्थेँ। यसले पनि यस्तो त भन्छन्, अनि त्यस्तो भिडियो त नहाली नहुने नि, अब यिनी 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 नफालिदियो तिनी ऊ नलगा अनि भन्ने भन्थेँ। भन्न देऊ, जसले जेसुकै भन्छ मम्मी रहन देऊ भन्नेलाई बोल्न देऊ, अनि म जे गर्छु मैले आफ्नो जे मनले सोचेको छ त्यो मलाई गर्न देऊ, कसैको कुरा नसुन्न, सबैको लागि बस, खाऊ, आफ्नो आफ्नो शरीरको ख्याल गर, कसैको वास्ता नगर, मतलब नगर भन्ने भन्छ। हजुर हो त भन्छु, त्यही खुसी हुन्छु म, अब के गर्ने त।
हस् त आमा, आज खुसीको दिन, रमाउनुहोस्, झुम्नुहोस्।
हस्,
तपाईँको पाहुनाहरू पनि तल धेरै आउनु भएको छ। अब यहाँ अन्तर्वार्ता लिने तल डिस्टर्ब हुन्छ भनेर तल खेलाउनु भएको छ तल तलामा। अब उहाँहरूलाई माथि ल्याउनुहोस्, खानुहोस्, रमाउनुहोस् होइन, आजको दिन रमाइलो गर्नुहोस्। अब भने हामी बिदा हुन्छौँ।
हस्, धन्यवाद।
केही छ र तपाईँले भन्नुपर्ने?
अब मैले भन्नुपर्ने, अब मलाई हेरेर, मेरो भिडियोहरू हेरेर सपोर्ट गर्ने जतिले मलाई सपोर्ट गर्नुभएको छ, अझै आशा छ। अब स्पाको लागि जतिजनाले सपोर्ट गरिदिनु भएको थियो, मेरो एउटा सानो खाजा खाने ठाउँलाई पनि सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा छ। फेरि कुन ठाउँमा खोल्यो, कता रहेछ, कहाँ रहेछ भनेर कन्फ्युज नहुनु होला। जुन हाम्रो ह्याप्पी हेल्थ स्पा छ, ह्याप्पी हेल्थ स्पाको दोस्रो तलामा हाम्रो ह्याप्पी क्याफे एन्ड रेस्टुरेन्ट हो। मोबाइल नम्बर पनि हाम्रो जुन ह्याप्पी हेल्थ स्पाको छ त्यही सेम मोबाइल नम्बर हो। हामीले बायोमा राखेको जुन ह्याप्पी हेल्थ स्पाको आइडीबाट हामीले टिकटकमा राखेको नम्बरहरू छ, हाम्रो ह्याप्पी क्याफे एन्ड रेस्टुरेन्टको लागि पनि त्यही नम्बर हो। त्यही लोकेसनमा त्यही नम्बरमा कन्ट्याक्ट गरेर हजुरहरू आउन सक्नुहुन्छ।
त्यही बिल्डिङमा, त्यही बिल्डिङमा।
हजुर, त्यही बिल्डिङमा दोस्रो तलामा आउन सक्नुहुन्छ, आइदिनु होला। धन्यवाद, त्यति नै हो।
हस्, धन्यवाद तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।